नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न अङ्ग हो र नेपाली माटो, नेपाली भूमि हो। यसमा कदापि नेपालले चुक्न सक्दैन र चुक्नु पनि हुँदैन र कुनै पनि प्रकारको यो भूमिमा सौदाबाजी हुन सक्दैन। तर चीन र भारतले पटक पटक लिपुलेखलाई व्यापारी राजमार्ग बनाउने भनेर जुन नेपालको भूमिलाई उनीहरूले आफ्नो व्यापारी राजमार्ग र आफ्नो स्वार्थ अनुकूलको सम्झौता र समझदारी गर्दै आएका छन्, त्यसप्रति नेपालले चर्को आलोचना र असन्तुष्टि व्यक्त गर्दै आएको छ। यसअघि पनि त्यो खालको प्रयासलाई जुन नेपालले नोट मार्फत, कूटनीतिक नोट मार्फत त्यसको जवाफ पठाएको थियो र अमान्य हुने भनेर त्यस्तो प्रतिक्रिया दिएको थियो। फेरि पनि चिनिया विदेश मन्त्रीको भारत भ्रमणको क्रममा चीन र भारतले लिपुलेखलाई व्यापारी राजमार्ग बनाउने फेरि समझदारी गरिसके पछाडि नेपालले आपत्ति जनाउँदै एउटा कूटनीतिक नोट प्रकाशन गर्यो, पठायो, तर भारतले त्यसलाई अमान्य र असान्दर्भिक भनेर प्रतिक्रिया दिइसके पछाडि यो विषयमा आम नेपालीको मन दुखेको छ र अब यो विषय अथवा यो भूमिलाई साँच्चै नै चुच्चे नक्सा नेपालले प्रकाशन गरेको छ र साँच्चै नै भूमि कसरी फिर्ता ल्याउन सकिन्छ भनेर आम 3 करोड नेपालीको चिन्ताको विषय बनेको छ र योसँग सम्बन्धित विज्ञले पनि आफ्नो सुझाव र चिन्ता व्यक्त गरेका छन् र नेपालले अब दरिलो राजनीतिक र कूटनीतिक पहल गर्नुपर्ने भनेर विज्ञले त्यो खालको प्रतिक्रिया दिइरहेका छन्। यसमा अब नेपाललाई कसरी समावेश गर्न सकिन्छ र किन बेवास्ता गरे भन्ने विषय पनि उठान भएको छ। भारत पछाडि पाकिस्तान पुगेका चिनिया विदेश मन्त्रीले दुई देश भारत र चीनको समझदारीले तेस्रो मुलुकलाई कुनै पनि अप्ठ्यारो नहुने भनेर प्रतिक्रिया दिएका छन् र त्यो प्रतिक्रियालाई पनि नेपालीहरूले र नेपाल सरकारले आपत्ति जनाएको छ। आज हामी यही महत्त्वपूर्ण विषय प्रसङ्गको विभिन्न पाना र विभिन्न कोणबाट टिक्का टिप्पणी र कूटनीतिक पहल, राजनीतिक पहल, किनकि यति नै खेर नेपालका प्रधानमन्त्रीको चीन र भारत दुवैतिर आमन्त्रण भएको छ भ्रमणको लागि र अत्यन्तै महत्त्वपूर्ण यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले कसरी विषय उठान गर्नुपर्छ र कसरी दरिलो तरिकाले टेबल टक गर्नुपर्छ भन्ने पनि यतिखेर सामाजिक सञ्जालदेखि आम मानिसको बुद्धिजीवीहरूको तर्क देखिएको छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर विगत इतिहास र वर्तमान र केपी शर्मा ओलीको दुई देशको भ्रमणमा उठाउनु पर्ने विषय र अडानमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ सीमाविद, नापीविद र नेपालको सीमाको विषयमा लामो समयदेखि अध्ययन, अध्यापन र लेखन प्रक्रियामा सहभागी हुँदै आउनुभएका वरिष्ठ सीमाविद बुद्धि नारायण श्रेष्ठ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
आराम हुन्छ?
आराम।
अब यो फेरि यो श्रृङ्खला लिपुलेखको विवादको श्रृङ्खला अझै बल्झिएको छ, अझै पेचिलो ढङ्गले प्रस्तुत हुने अवस्था देखिएको छ। फेरि भारत र चीनले विश्व राजनीतिक परिवेश परिवर्तन भएसँगै जसरी अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प र त्यसपछि उनले लगाएको ट्यारिफ र त्यसले विश्व राजनीति र विश्व अर्थतन्त्रमा दिएको तरङ्ग र पछिल्लो समय कटुकता बोकेर बसेका हाम्रा नेपालका दुई छिमेकी मुलुक चीन र भारत यही कारणले नजिकिँदै फेरि लिपुलेखलाई व्यापारी राजमार्ग बनाउने भनेर समझदारी गरे। अब के गर्नु पर्ला? विषय अत्यन्तै चिन्ताको छ, आम मानिसको यो अत्यन्तै महत्त्वको विषय छ। अब नेपाल सरकारले के गर्नुपर्छ? नेपाल सरकारले आपत्ति जनाएर कूटनीतिक नोट त लेख्यो, भारतले सिधै अस्वीकार गर्यो। बुद्धिनारायण श्रेष्ठज्यू, अब नेपालले के गर्नुपर्छ? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हवस्, अब हाम्रो नेपालको सम्प्रभुता भएको लाल पूर्जा भएको लिपुलेखको जमिनबाट चीन र भारतले आफ्नो व्यापार वाणिज्य वृद्धि गर्ने कुरा गरे। अहिले योभन्दा अगाडि सन् 2015 को मे 15 मा पनि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीन गएका थिए। चीन जाँदाखेरि त्यहाँ पनि सम्झौता भएको छ, लिपुलेख भन्ज्याङबाट बल्क ट्रेड गर्ने, यारब्यार गर्ने भन्ने कुरा भएको थियो। अब किन यस्तो भयो त भारतले त हामीलाई बिर्स्यो बिर्स्यो, नेपाल सिमानाको कुरा चाहिँ ऊ गर्न चाहँदैन। चीनले पनि नेपाललाई किन बिर्स्यो होला त भनेर भन्दाखेरि हेर्नुहोस्, अब यो चिन्ताको विषय र यो लिपुलेकबाट ती दुई हाम्रो छिमेकी देशले किन व्यापार वाणिज्य वृद्धि गर्ने भन्ने कुरा सम्झौता गरे भन्दाखेरि यसमा दुवै देशको स्वार्थ छ।
यो चाहिँ चिन्ताको विषय हो, यो चाहिँ गम्भीर चिन्ताको विषय हो।
चीनको स्वार्थ के छ भनेदेखि चीनको सरसामान भारतको 1 अरब 45 करोड जनतालाई बेच्नु छ। यसको मतलब चीनको ठुलो मार्केट भारत बनाउनु छ। भारतले पनि भारतमा भएको कच्चा पदार्थ, फलाम जस्ता हेभी कच्चा पदार्थहरू, चारकोल जस्तो यस्ता हेभी मेटेरियल, र मेटेरियल्सहरू भारतबाट चीनको साङ्घाई इन्डस्ट्रियल स्टेटमा पठाउनु छ। छोटो बाटो पर्छ, किफायत पर्छ, भाडा भाडो किफायत पर्छ। त्यसैले दुवैजनाको स्वार्थ मिलेको हुनाले गर्दाखेरि भारतले त नेपाललाई बिर्स्यो बिर्स्यो, चीनले पनि नेपाललाई बिर्स्यो। हेर्नुहोस्, अब
हाम्रो त कति ठुलो आशा थियो, चीन केरुङ काठमाडौँ दिल्ली रेल आउँछ र त्यसले व्यापार गर्छ र नेपाली र नेपालीहरूको, नेपाल र नेपालीहरूको समृद्धि कहाँ पुग्छ र सबै नेपाली समृद्ध हुन्छ र नेपाल पनि समृद्ध हुन्छ भन्ने कति ठुलो आशा थियो हाम्रो त। तर अब नेपाललाई नछोइकन चीन र भारतले लिपुलेक नेपाली भूमिमा नेपाललाई पन्छाएर लिपुलेक मार्फत व्यापार गर्ने भए। अब के गर्ने?
यसबाट के बुझिन्छ भने हाम्रा दुईटा छिमेकी मुलुक आपसी स्वार्थ अब मिल्यो भनेदेखि नेपाललाई व्यवस्था गर्दो रहेछ। अब यहाँ म भन्न चाहन्छु, लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालकै हो भन्ने के के प्रमाण छ त? ओके,
ल भन्नुहोस्, फेरिस्त प्रस्तुत गर्नुहोस्।
यो 1 2 3 गरेर भन्छु।
3 करोड नेपाली जनतालाई ठ्याक्कै बुझाउनु पर्नेछ।
हो, पहिलो कुरो नक्सा प्रमाणले त्यो क्षेत्र हाम्रै देखाउँछ। यसको व्याख्या अलिकति पछि गर्छु, नक्सा प्रमाण के के नक्सा छ भनेर म बनाउँ। दोस्रो कुरो चाहिँ भारतको ब्रिटिसको एक्टिङ चिफ सेक्रेटरी जे आदमले 4 फेब्रुअरी 1817मा उसको चाहिँ अब काठमाडौँमा भएको लिगेसनमा भएको गार्डनरलाई चिठी लेखेको छ, त्यो प्रमाणले पनि नेपालको ठहरिन्छ। अर्को कुरा हेर्नुहोस्, अब गुन्जी कुटी नापी कालापानी भनेको तुलसी न्युर्याङ भन्थ्यो पहिला होइन, त्यहाँका जनताले तिरो नेपालमा तिर्थ्यो। हेर्नुहोस्, अब अर्को प्रमाण, चौथो प्रमाण चाहिँ के छ भने 2015 सालमा जनगणना वरिष्ठ सञ्चारविद भैरव रिसालले गरेका थियो। र भैरव रिसालले भनेका थिए 15 सालको जनगणनामा मैले गणकलाई गुन्जी कुटी नाभी तुलसी न्युर्याङ नाभी ड्याङमा पठाएको थिएँ। तुलसी न्युर्याङ भनेको अहिले कालापानी भनिन्छ। र मैले गणकद्वारा चाहिँ जनगणना गराएको हुनाले त्यो नेपालकै म हो, त्यो जनगणना गराउने मान्छे म जिउँदैछु भनेर उहाँले भन्नुभएको थियो कि। अब पाँचौँ कुरो चाहिँ 2015 सालमा नेपालको आम निर्वाचन, पहिलो निर्वाचन भएको थियो। त्यो आम निर्वाचनमा पनि गुन्जी कुटी नाभिका जनताले नेपालको भोटर लिस्टमा उनीहरूको नाम छ र उनीहरू आम निर्वाचनमा अनि उनीहरूले भोट पनि दिएका थिए।
15 सालको आवधिक आम निर्वाचनमा
फलस्वरूप त्यहाँबाट पनि काङ्ग्रेस को जितेछ, काङ्ग्रेसको जितेर अनि उपमन्त्री हुँदाखेरि त्यही भेगको द्वारिका देवी ठकुरानी के यस्तै पनि उपमन्त्री पनि भएका छन् अघि।
द्वारिका देवी ठकुरानी
अब यो पाँचौँ कुरा। अब छैटौँ कुरा, तत्कालीन महेन्द्रको पालोको 2019 सालको गृहमन्त्री भएको विश्वबन्धु थापाको भनाइ हेर्नु।
15 सालको महिला मन्त्री।
विश्वबन्धु थापाले के भनेको छ भनेदेखि चाहिँ 19 सालमा राजा महेन्द्रबाट क्याबिनेट चाहिँ खतम भइसकेपछि अनि मर्जी भयो, नेहरूले मलाई एउटा चिठी लेखेको छ, कालापानीमा भारतीय फौज बस्न देऊ भनेर लेखेको छ। अब यो सम्बन्धमा हामी अहिले केही जवाफ नदिउँ, किनभनेदेखि भारत पनि युद्धमा हारेको उसको आलो घाउ छ, अब केही हामीले चिठी लेख्यौँ भने उसलाई अप्ठ्यारो पर्ला भन्ने कुरा पनि गरेको यो प्रमाण पनि छ। र अर्को प्रमाण, ज्वलन्त प्रमाण हेर्नुहोस्, नेपालका लागि चिनिया राजदूत मिस्टर जेड जु यङले 2056 साल भदौ 18 गते रिपोर्टर्स क्लबमा काठमाडौँमा चाहिँ कार्यक्रममा हुँदा उनले के भनेका छन् भनेदेखि चाहिँ सन् 1961-62मा नेपाल र चीनको बिचमा सीमाङ्कन भएको थियो। त्यो बेलामा कालापानी भारत नेपालमै पर्छ। यद्यपि त्यो बेलामा पुराना नक्सा दस्तावेजलाई व्यवस्था गरेको हुनाले नेपालको सिमाना लिम्पियाधुरा पुग्न सकेन। हेर्नुहोस् है, यो राजदूतले भनेपछि त
नेपाली चिनिया राजदूतले एउटा संचार माध्यममा दिएको प्रतिक्रिया, राजदूत भनेको सरकार हो।
राजदूत भनेको हो। अब हेर्नुहोस्, राजदूतले भनेपछि त्यो ऊ त प्लेनिपोटेन्सियरी, त्यो देशको सर्वाधिकार सम्पन्न व्यक्ति नेपालमा रहेको, उसले भनेको त चीन राष्ट्रले भनेको हो नि त, राजदूतले भनेको त होइन र। यस्ता कुराहरू छन्। हेर्नुहोस्, यो कुरा मैले घटनाहरू मैले नेपालको सिमाना भन्ने किताबमा पनि राखेको छु। यस्तो हाम्रो ज्वलन्त प्रमाण छ। तर अहिले यस्ता प्रमाण चाहिँ भारतले भनौँ, अब यो प्रमाण चाहिँ फेक प्रमाण हो, यो चाहिँ बनावट प्रमाण भनेर भन्छ कि। मलाई यहाँ जिज्ञासा लागेको छ कि भारतसँग चाहिँ के कस्तो नक्सा छ त? भारतले कहिले पनि भन्न सकेको छैन यो नक्साका कारणले कालापानी क्षेत्र भारतको हो भनेर ठोकेर भन्न सकेको छैन, भन्दैन पनि ऊ, किनभने उसले त भोग गरेर बसेको छ। पिथौरागढबाट चाहिँ जोडेर लिपुलेक भन्ज्याङसँग बाटो बनाइसक्यो। सुरुमा चाहिँ एकतर्फी बाटो बनाएको थियो, अहिले डबल ट्र्याकको बाटो बनाइसक्यो। हेर्नुहोस् अब अघि। त्यस कारणले गर्दाखेरि उसको भनाइ छ, मनसाय छ, हामी त भोग गरिराखेकै छौँ नि, यो कालापानीको सम्बन्धमा किन वार्तामा जाने, किन के जाने, किन पेश गर्ने
उसले त प्रष्ट भनेको छ, 1954मा नै चीन र भारतले लिपुलेक सहितका भन्ज्याङ पास व्यापारी र तीर्थयात्रीहरूका लागि खुला गर्ने सहमति गरेकोले अहिलेको निर्णय नयाँ नभएको भारतीय विदेश मन्त्रालयले त्यो खालको प्रतिक्रिया दिएको छ नेपालको कूटनीतिक आपत्ति नोटलाई।
हो। यसमा मैले अध्ययन गरेको छु।
ल भन्नुहोस् त।
1954मा जुन अहिले तपाईँले पढ्नुभयो नि, त्यो चाहिँ त्यहाँ उल्लेख गरिएको छ कि फ्रन्टियर पिपलको निमित्त, फ्रन्टियर पिपलको सीमावर्ती जनताको निमित्त, तीर्थाटनको निमित्त पेटी ट्रेड भनेको छ। हेर्नुहोस् है, petty trade for the pilgrimage purposes.
पेटी trade भनेको छ।
त्यो बेलामा चाहिँ लिपुलेकबाट जान दिने भन्ने कुरा त्यहाँ सम्झौतामा भएको छ अघि। अब अहिले त बल्क ट्रेड आयो। हेर्नुहोस्, अब सङ्घाईको सामान अरबौँ डलर पर्ने सामान त्यो लिपुलेकबाट भारत र चिनले भारतबाट पठाउनु पर्ने भयो कि। त्यो बेलामा फ्रन्टियर भनेको बढ्ता जाँदाखेरि अब ताक्लाकोटसम्म मात्रै जान पाउँथ्यो व्यापारीहरू, तीर्थयात्रीहरू।
ताक्लाकोटसम्म मात्र जान पाउँथे।
तीर्थयात्रीहरू हो। हेर्नुहोस्, पिथौरागढबाट आएर लिपुलेक भन्ज्याङ आयो, लिपुलेक भन्ज्याङबाट मानसरोवर उत्तर जाने। चिनियाहरूले जहिले पनि पूर्वतर्फ ताक्लाकोटतिर जान चाहिँ दिँदैनथे। अनि किनमेल गर्ने ताक्लाकोटको बजारमा भनेपछि स्पेसल्ली चाहिँ अब ताक्लाकोटमा 2-4 घन्टा राखेर किनमेल गराएर ल्याउँथे है। त्यो 1954को शब्द अहिले पनि हेर्नुभयो भने हेर्नुहोस् है, पिलग्रिमेज पर्पसेस पेटी ट्रेड मात्रै भनेको छ भने अहिले लिएर आएर जोड्न त मिलेन नि। मेरो विचार यो हो। अब यो तपाईँको सञ्चार माध्यम अब बुद्धिजीवीहरूले हेरिराख्नु भएको छ भनेदेखि मेरो इन्टरप्रिटेसन कस्तो लाग्छ, म गल्ती हो भने सुधार्न सहन म तयार छु हो कि। त्यस कारणले गर्दाखेरि वर्ड बाई वर्ड चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब
1991 र 1992मा भारत र चीनले लिपुलेकलाई व्यक्ति, वस्तु र सवारी साधनका लागि प्रवेश तथा बहिर्गमन बिन्दु तोकिएको घोषणा गर्दै समझदारी भएको छ। बेजिङले भारतकै अडानलाई समर्थन गरेको हो भनेर भारतले भनिरहेछ।
1991को भन्नुभयो होइन, म यो चाहिँ मैले अध्ययन गरेको छैन है।
1991 र 92मा
1991 र 92मा के सम्झौता भयो दुई देशको बिचमा,
व्यक्ति, वस्तु र सवारी साधनका लागि प्रवेश तथा बहिर्गमन बिन्दु तोकिएको र त्यही बेला घोषणा गरेको थियो भनेर भारत भन्छ।
यो सम्झौता म नहेरिकन यसबारेमा म आफ्नो विचार दिन म सक्दिनँ। 1954को चाहिँ मैले राम्रो चप्पा चप्पा वर्डिङ वर्डिङ पढेको छु र व्याख्या गर्न सकेको हुँ मैले हो कि। हेर्नुहोस्, अब
अब भारत के भन्छ भन्दाखेरि यो नदीको सिमाना, तपाईँले पनि यसमा धेरै अध्ययन गर्नुभएको छ। अब सिमाना चाहिँ कुन हो, कहाँबाट काली नदीको सुरुवात भयो, कसलाई सीमा मान्ने भन्ने विषयमा चाहिँ भारतले अर्थ्याउँछ एउटा, हाम्रो बुझाइ अर्को छ। प्रश्न भनिदिनुहोस् त सीमाको, नदीको सीमाको सन्दर्भमा चाहिँ।
नेपालले भन्छ काली नदी, जुन चाहिँ काली नदी अब सुगौली सन्धिको धारा 5 मा उल्लेख गरेको छ, त्यो धारा 5 ले के भन्छ भने नेपालका राजा महाराजा उनका उत्तराधिकारीले काली पारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि काली नदीको कुरा आयो।
हो हो
नेपालको भनाइ छ लिम्पियाधुराबाट निक्लेको नदी चाहिँ काली नदी हो। अब भारतको भनाइ अहिले के छ भने लिपुलेक भन्ज्याङबाट निक्लेको नदी पनि काली होइन, त्योभन्दा अझ अब पूर्व र दक्षिणतर्फ कालीको सानो मन्दिर छ, मन्दिरभन्दा अगाडि सानो पोखरी छ, त्योभन्दा अगाडि अर्को पोखरी बनाएको छ, त्यहाँबाट एउटा खोलो तिरतिरे खोलो निकालेको छ, त्यो खोलो पो काली हो। त्यो काली मानेपछि त त्योभन्दा समस्त पश्चिमको लिपुलेक, नाभिडाङ, तिल्सु न्युराङ, कालापानी, गुन्जी, कुटी, नाभि, जोलिङक्याङ, लिम्पियाधुरा भारतको त्यो माने लगाएको छ। हेर्नुहोस्, तर हेर्नुहोस् अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार नदीको कुन मूल नदी हो कुन शाखा नदी हो भनेर दुविधा पर्यो भने एउटा सिद्धान्त प्रतिपादित गरिएको छ। त्यो सिद्धान्त भनेको जुन चाहिँ नदी लामो छ, जुन चाहिँ नदी चौडा छ, पानीको मात्रा धेरै छ, त्यसलाई मूल नदी मानिन्छ, अर्कोलाई शाखा नदी मानिन्छ। यो अङ्ग्रेजले प्रतिपादन गरेको सिद्धान्त हो है।
अङ्ग्रेजले
हेर्नुहोस्, सुगौली सन्धि भएर हाम्रो मेचीदेखि टिस्टाको सम्मको भाग नेपालबाट अङ्ग्रेजले लिएर त्यो लेप्चा प्रदेश सिक्किमलाई दियो। सिक्किमले के भनेर दाबी गर्यो भनेदेखि हेर्नुहोस्, अब हाम्रो अन्तु डाँडाभन्दा पश्चिमबाट बगेको नदी मेची हो, त्यस कारणले अन्तु सिक्किमको हुनुपर्छ भनेर भन्यो।
हो।
नेपालले होइन, त्यो बेलामा अन्तुभन्दा पूर्वबाट बगेको नदी चाहिँ अब मेची हो, त्यो पश्चिमको शाखा नदी हो। यो कुरो कलकत्तामा ब्रिटिस चाहिँमा पुग्यो। कलकत्तामा पुगेपछि कलकत्ताले एकजना विशेषज्ञ पठाए, डाक्टर क्याम्बेल भन्ने पठाए। कलकत्ताबाट दार्जिलिङ हुँदै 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 आएर अनि इलामको एरियामा आएर अनि सिक्किमका प्रतिनिधिलाई पनि नेपालको प्रतिनिधिलाई पनि सँगै लिएर अनि उसले अब दुवै नदी जोडे कि दुवै नदीमा अध्ययन
यो म अलिकति जोड्छु, बुद्धिनारायण श्रेष्ठजी, अलिकति यहाँ म जोड्छु, तपाईँलाई भन्न पनि सहिलो हुन्छ। 1817, 1821, 1827 र 1856मा तत्कालीन ब्रिटिस सर्वे अफ इन्डियाका नक्सालाई ध्यान दिएर अध्ययन गर्यो भने विवाद हल गर्न सहज हुन्छ भनेर तपाईँ जस्तो विज्ञले भन्नुभएको छ। यसलाई जोड्नुहोस् त।
हो। यो नक्सा मैले ल्याएको हुँ, लाइब्रेरी अफ कङ्ग्रेस अमेरिकाबाट, ब्रिटिस लाइब्रेरी चाइनाबाट ल्याएको हुँ कि।
ओ
यो नक्सा भारतले मान्यो भने तुरन्त सिमाना हल हुन्छ।
अ
किनभनेदेखि यी सबै नक्सामा चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई काली मानेको छ।
ए
अर्को हेर्नुहोस्, अब मैले भन्न यहाँ पछि व्याख्या गर्छु भनेको थिएँ।
भन्नुहोस्।
चाइनाको आर्काइभमा छ, सर्भेइङ एन्ड म्यापिङको आर्काइभमा छ, त्यहाँबाट मैले ल्याएको सन् 1905 को सियान डाइनेस्टीमा प्रकाशित भएको नक्सा छ। त्यो नक्साले पनि लिम्पियाधुराबाट निक्लेको नदीलाई काली, चिनिया भाषामा काली लेखेर त्योभन्दा पूर्व चिनिया भाषामा नेपाल भनेर लेखेको छ। चिनिया भाषा पढ्नेलाई मैले इन्टरप्रेसन गर्न लगाएँ। त्यो नक्सा मैले उजागर गरेको छु, मेरो किताबमा पनि हालेको छु। हेर्नुहोस्, अब सबभन्दा पहिले मैले लिएर आएर उजागर गरेको मैले हुँ। चिनको ब्युरो अफ सर्भेइङ एन्ड म्यापिङको आर्काइभमा छ। हेर्नुहोस्, मलाई त त्यो आर्काइभभित्र पस्न दिइयो। हेर्नुहोस्, म पूर्व महानिर्देशक भएको हुनाले गर्दाखेरि, पूर्व महानिर्देशक भएको हुनाले गर्दाखेरि त्यो मैले अध्ययन गर्दा राजेश्वर आचार्य हाम्रो राजदूत बेजिङमा राजदूत हुनुहुन्थ्यो।
तपाईँ नापी विभागको पूर्व निर्देशक भएको हैसियतमा
हेर्नुहोस् अघि,
ए राजेश्वर आचार्य कूटनीतिज्ञ पूर्व राजदूत।
हो हो हो, अब मैले त्यहाँ चाहिँ अध्ययन गरेर ल्याएको छु। त्यो यो जिउँदै जिउँदै पनि छ, नक्साले चाहिँ यही नै भन्छ। हेर्नुहोस्, अब अघि
तर बुद्धिनारायण श्रेष्ठज्यू, भारतको अर्को के जिकिर छ भन्दाखेरि चाहिँ सन् 1873देखि 77सम्म पहिलोपटक नक्साङ्कन सर्वे गरिएको र 1879मा सर्वे अफ इन्डियाले तयार पारेको नक्सा नै आधिकारिक हो भन्छ।
79
यो के भन्न खोजेको?
हो, 1879, भारतले जहिले पनि 1879 को नक्सा मात्रै भन्छ, जहिले जहिले भन्छ।
हो, मात्रै त्यो नक्सा भन्छ। यो के हो यसमा चाहिँ?
त्यो नक्सा चाहिँ के छ भने हेर्नुहोस्, त्यो नक्सालाई बाइफर्केट गरेर, तोडमोड गरेर पहिला अङ्ग्रेजले बनाएको नक्सामा लिम्पियाधुराबाट निक्लेको नदीलाई रिभर KLE काली लेखेको थियो।
ए
अनि त्यसपछि त्यो नामै बदलेर कुटी याङ्टी भन्यो। हेर्नुहोस्, अब रामबहादुरलाई हर्कबहादुर भने जस्तो कुटी याङ्टी भनेर भन्यो। अनि त्यसपछि हेर्नुहोस्, लिपुलेकबाट निक्लेको नदीलाई रिभर काली भनेर मान्यो त्यो बेलामा। त्यो सङ्केत चिन्हले अनि यो जम्मै चाहिँ लिपुलेकदेखि भन्ज्याङदेखि पश्चिमको जम्मै भारतमा हालेको छ नक्सा सङ्केत चिन्हले। यो नक्सा नेपालका नापी विभागमा पदाधिकारीलाई दिएपछि यो नक्सा नक्कली नक्सा हो, फर्जरी नक्सा हो, यो नक्सा नेपाललाई मान्यता छैन भनेर भनेर 16-17 वर्ष अगाडि नै जवाफ दिइसकेको छ। त्यस कारणले हेर्नुहोस्, नदीको नामै परिवर्तन गर्ने, अब यस कारणले गर्दाखेरि त्यो
ए भारतले नदीको नामै परिवर्तन गरिदियो,
परिवर्तन काली नदीलाई कुटी याङ्टी भनेर भनियो। हेर्नुहोस्, अब होइन होइन, त्यो त रिभर काली हो त्यो।
त्यो होइन।
अहिले त्योभन्दा पनि अझ पूर्व हेर्नुहोस्, जुन तिरतिरे एउटा खोलो आएको छ नि कालीको मन्दिरबाट, त्यसलाई चाहिँ काली नदी भन्छ र त्योभन्दा ठिक पश्चिम उनले भारतीयहरूले 7वटा क्याम्प बङ्कर समेतको क्याम्प बनाएको छ। अनि यहाँबाट विद्यार्थीहरू वामदेव गौतमले बिदा गरेर कालापानी मार्च गए नि, कालापानी मार्च गएर काला योगेश भट्टराई अहिले हो, अनि उहाँ गएर खुकुरी पनि देखाए है।
ओ एमाले फुट्दाखेरि, एमाले फुट्दाखेरि
त्यो देखाउँदाखेरि भारतले 1 किलोमिटर अझ नेपालको भूभाग मिचेर तारबारै लगायो।
ओ
हेर्नुहोस् है, अब यतिसम्म गरेको छ भारतले अघि। त्यो दृष्टिकोणले गर्दाखेरि पुराना नक्सा दस्तावेजले चाहिँ त्यो क्षेत्र नेपालकै भन्छ,
1998मा नेपालसँग भएको एउटा सीमा सम्बन्धी वार्तामा भारतीय पक्षले सन् 1961मा चीनसँग सीमा सम्झौता गर्दा र सन् 1963मा चीनसँग सीमा प्रोटोकलमा हस्ताक्षर गर्दा तय भएको सुदूरपश्चिमको सुरुवाती बिन्दु सर्वे अफ इन्डियाको नक्सासँग मेल खाएको तर्क राखेको छ। यो के हो?
मेल खाएको छ भन्ने भयो, मेल खाएको छैन।
हो छैन हो। भारतले यसलाई यसो तर्क यो पनि गर्दै आएको छ।
होइन होइन, किनभने नेपाल र चीनको बिचमा 1961-62मा सीमाङ्कन हुँदाखेरि त्रिदेशीय बिन्दु पश्चिमतर्फको त्रिदेशीय बिन्दु पनि कायम भएको छैन, पूर्वतर्फको पनि भएको छैन। हेर्नुहोस्, अब दुईटा नेपालको दुईटा त्रिदेशीय बिन्दु गाडिनुपर्छ।
ए
पूर्वतर्फ ताप्लेजुङ उत्तरमा जहाँ तिब्बत, नेपाल र सिक्किम भेट हुन्छ नि, झिन्साङ चुली भन्ने छ, त्यो झिन्साङ चुलीमा चाहिँ त्रिदेशीय बिन्दु गाडिनुपर्छ, त्यहाँ पनि गाडिएको छैन।
ओ ए पश्चिमतर्फ ओ
पश्चिमतर्फ टिङ्कर भन्ज्याङमा 1 नम्बर पिलर गाडिएको छ, त्योभन्दा 53 किलोमिटर पश्चिम लिम्पियाधुरामा त्रिदेशीय बिन्दु गाडिनुपर्छ।
ए 53 किलोमिटर पर गाडिनुपर्छ सीमारेखा, सीमा स्तम्भ।
हेर्नुहोस्, अब त्रिदेशीय गाडिनुपर्छ। हेर्नुहोस्, अनि त्यो बेलामा सन् 61-62मा चाहिँ सीमाङ्कन भएको बेलामा चीनले नेपाललाई भन्यो, भारतलाई यहाँ त्रिदेशीय बिन्दु स्थापना गर्नुको निमित्त भारतीय प्रतिनिधि पठाइदिनु भनेर चिठी लेख्नुहोस् भन्यो। चीन आफैले लेखेन, किनभने चीन र भारतको युद्ध भएर भारतको हार भएको हुनाले चीनले लेख्न चाहेन, भारतलाई लेख भन्यो, भारतले लेखेर पठायो, तर भारतीय प्रतिनिधि आएन। त्यसैले त्रिदेशीय बिन्दु स्थापना हुन सकेन। अब म तपाईँलाई एउटा जोड्न अनुमति माग्छु, हाम्रो प्रधानमन्त्री अब चीन भ्रमणमा हुनुहुन्छ।
लु भन्नुहोस् त। म त्यो आउँछु, त्यो महत्त्वपूर्ण प्रश्न। त्यसभन्दा अगाडि अब अलिकति सुगौली सन्धि कुरा पनि उठाउनुपर्छ हामीले।
ल हवस्, मैले बुझेको भन्छु।
भारतमा औपनिवेशिक शासन चलाइरहेको तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपालबीच सन् 1814देखि 1816सम्म चलेको नेपाल अङ्ग्रेज युद्ध अन्त्यका लागि 1815को डिसेम्बर 2मा सुगौली सन्धि भयो, होइन? चन्द्र कहिले होइन,
होइन, सुगौली सन्धि 4 मार्च 1816मा
उक्त सन्धि 1816को मार्च 4मा पारित भयो,
हो। तपाईँले भन्नुभएको 2 डिसेम्बर 1815मा चाहिँ प्रस्ताव गरेर नेपाललाई पठायो।
प्रस्ताव भयो, 4मा पास भयो।
हो, 15 दिनभित्र नेपालले काउन्टर सिग्नेचर गरेर पठाऊ भनेर भन्यो 2 डिसेम्बर 1815मा। नेपालले मानेन। नमान्दा नमान्दै 93औँ दिनमा नेपालका राजा महाराजा कसैले सही गरेको छैन, तर नेपालबाट भारदार चन्द्रशेखर उपाध्यायलाई गजराज मिश्रको साथमा पठाएर चन्द्रशेखर उपाध्याय सुगौली भन्ने ठाउँमा गएर अनि त्यो सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गरेर बुझाए, एक कपी चन्द्रशेखरले लिएर आए। त्यस कारणले गर्दाखेरि हो
चन्द्रशेखर उपाध्याय, उपाध्याय भने उनी दाहाले हुन्।
हो
भनेपछि उनले हस्ताक्षर गरे, पछि उनले नेपालै छोडेर आसाम गएर बसे, त्यो अर्को घटना छ।
हो
भनेपछि अब यसमा चाहिँ अब सुगौली सन्धिलाई भारतले स्वीकार्छ भनेदेखि सीमा रेखालाई पनि स्वीकार्नु पर्यो नि त, पर्छै पर्दैन कि सुगौली सन्धि तोड्नु पर्यो? अब के गर्ने लु भन्नुहोस् त, तपाईँ बुझेको मान्छे।
हो हो हो। अब
कुरो यहाँनिर छ, कालापानीको सीमाको विषय।
कालापानीको बारेमा त्यही काली नदीको मुहान कुन हो भनेर निर्केवल हुने बित्तिकै समस्या समाधान हुन्छ। अघि निर्केवल हुने बित्तिकै। अब मैले भन्न जोड्न खोजेको कुरो चाहिँ के
यदि काली नदीको सीमा निर्कुल नगर्ने हो भनेदेखि हाम्रो सीमा त टिस्टासम्म पुग्छ, कुरा नै मान्ने हो भने त।
हो, अब काली नदीको शिरलाई चाहिँ लिम्पियाधुरा नेपालले मानिरहेछ, त्यो भारतले पनि त्यो मान्यो भने कालापानी, लिपुलेक, लिम्पियाधुरा सबै नेपालको उसले मानेको ठहर छ। हेर्नुहोस्, अब अघि म यसमा अर्को अघि मैले भन्न खोजेको थिएँ, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली चीन जाँदै हुनुहुन्छ साङ्घाई कोअपरेसनको बैठकमा।
लु भन्नुहोस् त।
अघि त्यहाँ यो सिमाना सम्बन्धी एजेन्डामा राख्ने त कुरै हुँदैन त्यो हो कि, अब कुरै हुँदैन। तर हाम्रो प्रधानमन्त्रीले साइड लाइनमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेट्दैछन्, त्यसपछि चिनिया राष्ट्रपति जी जिनपिङलाई पनि भेट्दैछन्। यो तय भइसक्यो, मैले बुझेअनुसार है भइसक्यो। हाम्रो प्रधानमन्त्रीले त्यो भेट हुँदाखेरि भाइचाराको कुरा गरिसकेपछि चाहिँ यो लिपुलेक, कालापानी, लिम्पियाधुराको कुरा चाहिँ समाधान गर्ने कुरा गर्नुपर्छ। हाम्रो प्रधानमन्त्रीले के भन्नुपर्छ भनेदेखि, अब भनौँ म एउटा डिक्टेटै गर्छु म भनौँ न, सन् 1961-62मा नेपाल र चीनको सीमाङ्कन भएको थियो। त्यो सीमाङ्कन हुँदाखेरि दुवैतर्फ नेपालको पूर्व पश्चिममा त्रिदेशीय बिन्दु गाडिएको छैन। अब हामी तिनै देश मिलेर त्यो त्रिदेशीय बिन्दु गाडौँ। त्रिदेशीय बिन्दु भनेको तिनै देशको सिमाना भेटिन्छ। त्यसकारणले यसमा नेपाल र भारत मात्रै होइन, नेपाल र चीन पनि अब इन्भल्भ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि एउटा उच्च स्तरीय समिति बनाऊ, त्यो त्रिदेशीय बिन्दु कहाँ गाड्ने भनेर सहमतिमा गरौँ
भनेपछि यही मौकामा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्ताव राख्न सक्नुपर्छ र यो आँट गर्नुपर्छ मुलुकको
भन्नुपर्छ। यो ठाडो ठाडो स्वरले भनेर हुँदैन, यो कूटनीति चाप्लुसीपूर्ण तरिकाले, कुटिल तरिकाले भन्नुपर्छ, ठाडो तरिकाले बनाऊ भनेर भन्नु हुँदैन। भूमिका बनाएर बाँधेर अब डिप्लोमेटिकल्ली भनेर प्रस्ताव गरेपछि अब भारतले नमाने पनि चीनले के भन्छ हेर्नुहोस् अब, किनभने चीनले नै अब त्रिदेशीय बिन्दु गाड्नको निमित्त भारतलाई चिठी पठाऊ भनेर नेपाललाई आह्वान गरेको छ। 1962को कुरा हो यो, होइन? यो कुरा स्मरण गराएर हाम्रो प्रधानमन्त्रीले गराउन सक्नु भएर हेर्नुहोस्, यो दुई नेपालको दुईतर्फ पूर्व र पश्चिमतर्फ त्रिदेशीय बिन्दु गाडियो भने यो समस्या सदाका लागि समाधान, सदाका लागि समाधान हुन्छ।
कूटनीतिक भाषामा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङलाई यो प्रस्ताव राख्नु पर्यो। यो नै उपयुक्त समाधानको उपाय हो, अरू छैन।
राख्नुपर्छ। अनुनय विनय पनि गर्नुपर्छ है, किनभने हाम्रो जमिन मिचिएको छ, मर्का हामीलाई परेको छ, अब त्यसको समाधानको बाटो पहिल्याउने त हामीलाई मर्का परेकोले हामीले नै नि हो, होइन? त्यस कारणले यो बाटो राख्नुपर्छ हेर्नुहोस्
तर फेरि एकचोटि एकताका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमा भारत भ्रमणका क्रममा सीमा विवादको विषय उठान गर्यो भने भ्रमणमा समस्या आउन सक्छ, तरङ्ग आउन सक्छ, माहौल बिग्रिन सक्छ भनेर चाहिँ मैले खासै ठोस तरिकाले उठाउन चाहिनँ भनेर प्रतिक्रिया दिएँ। भोलि ओलीले पनि त्यसै गर्ने हुन् कि भन्ने चिन्ता छ नेपाली जनतालाई। तपाईँको सुझाव के छ?
हो। तर म चाहिँ के भन्छु भने नेपालको भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाभिमानता, स्वतन्त्रतासँग गाँसिएको कुराहरू राख्न हाम्रो सरकार प्रमुखले राख्न हिचकिचाउनु हुँदैन। हेर्नुहोस्, अब उहाँहरूले हिचकिचाउनुको मतलब चाहिँ आफू कुर्सीमा बसिरहनलाई होला। यदि भनौँ यो भौगोलिक अखण्डताको कुरा उहाँहरूले दह्रोसँग राखेर समस्या समाधान भयो भने त नाम उहाँहरूको हुन्छ नि त। यदि समाधान गर्न सक्नु भएन, भारत जाँदा चीन जाँदा पनि सिमानाको कुरा गर्नु भएन भने उहाँको कुर्सी डलमल हुन्छ होला कुरा गर्यो भने भन्ने उहाँलाई डर छ। तर हेर्नुहोस्, एक दुई वर्षमा त कुर्सी त ढलिहाल्छ। हेर्नुहोस्, अब
एक वर्षभन्दा पर गइसक्यो केपी ओलीको शासनकाल, तर अहिलेसम्म भारतले भ्रमणको लागि भर्खरै निम्ता दिएको छ। निम्ता कस्तो बेलामा दियो भन्दाखेरि भारतीय विदेश सचिव मिश्री यतिखेर आए कि उनी जाने बित्तिकै यो नौ बुँदे सम्झौतामा चीन जयशङ्कर र वाङको नौ बुँदामा 12 बुँदे गरेको 12 बुँदेको सहमतिमा 9 बुँदामा लिपुलेक पासको व्यापारिक प्रयोगबारे उल्लेख गरिएको छ।
12 बुँदे बुँदे मा 9 हो
कति चतुराई छ भारतको।
हो हो।
अब ल भन्नुहोस् त।
यस्तो कुटिलता हाम्रो प्रधानमन्त्रीले पनि खेल्नु पर्यो, चाप्लुसीपूर्वक खेल्नु पर्यो। त्यसको निमित्त जानकारहरूसँग उहाँले प्रधानमन्त्रीले परामर्श गर्नु पर्यो, गर्नुभएको पनि होला। आफू पनि बुद्धिमान हुनुहुन्छ, हेर्नुहोस् अब स्टडी गर्नुहुन्छ। अब सुत्ने भनेको 3 बजे, बिहानको 3 बजे मात्रै सुत्नुहुन्छ, दिन रातभरि अध्ययन गर्नुहुन्छ अघि। त्यस कारणले उहाँले गर्नुभएको होला। र म पनि प्रधानमन्त्रीज्यूलाई भन्नु पर्यो कि उहाँले यो कुरो चाहिँ तिनै देशको सरकार प्रमुख र राष्ट्र प्रमुख भेट भएको बेलामा यो कुरा ओछ्याउनु पर्यो। यो कुरा ओछ्याइएर यो उच्चस्तरीय समिति बन्यो भने 2 वर्ष, 4 वर्ष, 5 वर्ष लाग्ला, आखिर समाधान त निक्लन्छ नि, एउटा समाधानको बाटो पनि त निक्लन्छ नि त एउटा, होइन? अब तपाईँले भन्नु मलाई अनुमति दिनुहुन्छ भने अन्तर्राष्ट्रिय सीमा सिद्धान्तमा यसरी सीमा विवाद भयो भनेदेखि हल गर्ने विभिन्न बुँदाहरू छन्। जस्तो भनौँ, सबभन्दा पहिलो डायलग हुनु पर्यो, डिस्कसन हुनु पर्यो, नेगोसिएसन हुनु पर्यो, कम्प्रोमाइज हुनु पर्यो, सुन्नुहोस् है, अन्डरस्ट्यान्डिङ हुनु पर्यो, ट्रस्ट इच अदर।
विभिन्न बुँदा उपायहरू। लु भन्नुहोस् त।
यो इन्टरनेसनल बाउन्ड्री प्रिन्सिपल भएको मैले अङ्ग्रेजीमा यहाँ भने है, म जान्ने भएर अङ्ग्रेजी बोलेको होइन। यो मध्येमा केही न केही कुरा अपनाइयो भने समाधानको बाटो जरुर निक्लन्छ। तीन देशको चाहिँ अब पदाधिकारीहरू, उच्च पदाधिकारी बस्यो भने यो सिद्धान्त अपनाएर कुराकानी, छलफल, कम्प्रोमाइज, अब अन्डरस्ट्यान्डिङ, नेगोसिएसन इत्यादि भयो भनेदेखि र अनि तर तिनै देशले एक अर्कामा विश्वास गर्नु पर्यो। तपाईँलाई नढाँटिकन भन्छु, अब भनौँ अब नेपालीहरू सतर्क, नेपाली पदाधिकारीहरू सतर्क छन्, भारतसँग कुरा गर्दाखेरि कतै फसाइदिएला कि, जोइन्ट स्टेटमेन्टहरू बनायो भने पनि भारतले फसाउला कि, नेपालीहरू डर मान्छन् अघि।
लु भन्नुहोस् त।
अनि भारतीय फेरि के नेपालीहरूलाई खै हामीले भनेको मान्छ कि मान्दैन, यो मान्नेवाला पनि होइन होला भनेर चिनतर्फ फर्केको कुराहरू गर्छ होइन। अविश्वास भयो नि त बाबा। सीमा समस्या समाधान गर्ने भनेको दुवै देशले एक आपसमा विश्वास गर्नुभयो पर्यो। योले नेपालले हामीलाई ठग्दैन अघि, विश्वासघात गर्दैन, भारतले नेपाललाई विश्वासघात गर्दैन।
नेपाली नेताहरूको पनि एउटा बानी छ नि, कहिले भारततिर नजिक हुने, कहिले चीनतिर नजिक हुने।
हो, त्यही त
शक्ति सत्ता परिवर्तन भएसँगै वामपन्थीहरू आए भने अलि भारतसँग होइन कि चीनसँग नजिक हुने, अब कङ्ग्रेसको नेतृत्व आयो भने भारतसँग नजिक हुने, त्यो खालको प्रवृत्ति छ नि। यहाँ त कुनै खालको कुटनीति, थिर कुटनीति छैन यिनीहरूको।
हो। यो त राष्ट्रियताको निमित्त त अडिग हुनु पर्यो, न त भारततिर पनि लाग्नु हुँदैन, चीनतर्फ पनि लाग्नु हुँदैन।
अनि उनीहरूले के गर्छन् अनि किन विश्वास गर्छन्? अनि
आफ्नो भौगोलिक अखण्डतालाई कायम राख्न, बचाएर राख्न। तपाईँले भन्नुभएको हुनाले मैले एउटा सम्झेँ, पुष्पकमल दाहालले प्रितम सिंहको पुस्तक विमोचन गरे।
लु भन्नुहोस् त। हो
प्रितम सिंह भनेको नेपालमा काठमाडौँमा पहिलो ट्रक ल्याउने कति 60-70 वर्ष अगाडि ल्याए। उहाँ पुष्पकमल दाहालले अब होइन पुष्प के अरे प्रितम सिंहको किताब विमोचन गर्दाखेरि पुष्पकमल दाहालले मनमा भएको कुरा भने, यी प्रितम सिंहले मलाई प्रधानमन्त्री बनाउन 6 चोटि भारत भ्रमण गए, दिल्ली गए, मोदीलाई पनि भेटे।
प्रचण्डले
हेर्नुहोस् है, नेपालको प्रधानमन्त्री बन्नलाई त भारतको आशीर्वाद चाहिँदो रहेछ नि त भन्ने कुरा यो बुझ भएन।
त्यो त आम नेपालीलाई प्रचण्डले भित्री वास्तविकता भनिदिए, खास कुरो खुलासा गरिदिए प्रचण्डले।
वास्तविकता यो हो, वास्तविकता यो हो। तर यसबाट के बुझिन्छ भने हो, वास्तविकमा चाहिँ नेपालको प्रधानमन्त्रीको कुर्सी हटाउने, डगमग गराउने, कुर्सीमाथि राख्ने कुरो त भारतले गर्दछ भन्ने कुरो त्यो यो भयो नि त होइन।
तर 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 के रहेछ खास कुरो चाहिँ त्यो बुझियो।
तर म चाहिँ के भन्छु भने नि,
त्यसकारण त लिपुलेक राजमार्गमा चीन र भारत दुवैले नेपालको औचित्यको आवश्यकता ठानेनन्, त्यसकारण ठानेनन्।
हो, अब यसमा मैले प्रधानमन्त्री पुष्पकमल दाहालले त्यो बेलामा किताब विमोचन गर्नुभएको बेलामा कूटनीतिक हिसाबले त यो भन्नु हुँदैन थियो हो कि, कूटनीतिक हिसाबले हो कि,
कूटनीतिक हिसाबमा यो बोल्ने भाषा होइन, तर प्रचण्डले बोलिदिए।
हो, त्यस कारणले गर्दाखेरि यो त नेपाललाई आघात पार्यो कि नेपालको प्रधानमन्त्री त भारतीय प्रधानमन्त्रीले कहिले हटाउने कहिले गर्ने रहेछ भन्ने कुरा प्रमाण भयो नि त।
अनि
हामी यस्तोमा कुटनीतिमा चुक्छौँ। हामी नेपालले चुच्चे नक्सा बनायो होइन, खै
खै चुच्चे नक्सा
चीनलाई दिएको खै विधिवत, चीनलाई दिएको खै चुच्चे नक्सा, भारतलाई दिएको विधिवत।
दिएको छैन।
अब कमसेकम चुच्चे नक्सा भएपछि डिप्लोमेटिक चिठी लेखेर यही साथ पठाएर अब तपाईँहरूले नक्सा बनाउँदाखेरि यही अनुसारको कृपया गरिदिनु हुन अनुरोध छ भनेर चाहिँ गर्नु पर्यो नि त।
अनि भनेपछि चुच्चे नक्सा नेपालको सार्वभौम सम्पन्न संसदले पास गरेको छ।
हो, पास गरेर राष्ट्रपतिले लाल मोहर लगाएको छ।
एउटा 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 भारतीय चेली अङ्गीकृत नागरिक सरिता गिरी भन्दा बाहेक कसैले कुनै पनि सांसदले औँलो उठाउन आँट गरेन।
हो हो,
त्यस्तो सर्वसम्मत भएको चुच्चे नक्सा न भारत पठाएको छ, न चीन पठाएको छ, न संयुक्त राष्ट्रसँग पठाएको छ, न नेपालको पाठ्य पुस्तकमा समावेश गर्ने आँट गरेको छ।
न त संयुक्त राष्ट्रमा हो, संयुक्त
तपाईँले अरू कुरा नि उठाउनुहुन्छ। यो संयुक्त राष्ट्र सङ्घको महासचिव गुटेरेस नेपाल आउँदाखेरि त्यो चुच्चे नक्सा उपहार दिएको भए के हुन्थ्यो भनेर तपाईँ बेलामा बोल्दै आउनु भएको छ, त्यो पनि दिएन भारत नेपालले।
राष्ट्रमा पठाएको भए अथवा एन्टेरियर दिएन।
अनि हो
मैले त आह्वान गरेको हुँ। हेर्नुहोस् त, तपाईँलाई खसो खास भन्छु नि म, पहिले मैले प्रधानमन्त्री चाहिँ अब भूतपूर्व भइसक्नु भएको थियो, उहाँको पिएलाई मैले फोन गरेँ, लागेन, मेसेज पठाएँ, चुचे नक्सा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्रीले गुटेरेसलाई भोलि भेट्दैछन्, दिनुभयो भने यो राष्ट्रियताको कुरा हुन्छ, चुचे नक्साको आधिकता बढ्छ भने।
लु भन्नुहोस् त।
अनि मैले प्रदीप गेवालीलाई डाइरेक्ट फोन गरेँ, नम्बर थियो, उहाँले उठाउनु भयो, मजासँग मैले कुरा गरेँ, तपाईँहरूको एमाले अध्यक्षलाई पूर्व प्रधानमन्त्रीलाई भनिदिनु पर्यो, गुटेरेसलाई एउटा नक्सा उपहार दिनु पर्यो, नापी विभागमा छ, कहीँ छैन भने म लिएर आएर दिन्छु, मेरो एउटा कपी छ भने।
ए
अनि त्यसपछि मैले पद्मा अर्याललाई मन्त्री
प्रदीप ग्यावालीले के भने तपाईँलाई, के जवाब दिए?
म भन्छु अध्यक्षज्यूलाई भन्छु भनेर भन्नुभएको थियो। पद्मा अर्याललाई पनि मैले फोन गरेँ, त्यही कुरा दोहोऱ्याएपछि म पनि भन्छु भेटेको बेलामा भनेर भन्नु, तर भोलिपल्ट भेट्दाखेरि चाहिँ नक्सा उपहार दिइएन छ अघि।
उनी भूमि सुधार मन्त्री थिइन् उनी।
अनि अब मलाई कता कता लाग्यो भने यो एउटा हुमिजिकल जस्तो म आफू ठुलो भए जस्तो भयो भने बसन्तपुरमा गुटेरस जाने समय चाहिँ मैले चाल पाएको भए अथवा पाटन दरबार स्क्वायरमा भिजिट गर्ने समय पाएको भए म चुचे नक्सा दिएर एक्सलेन्सीलाई म दिन्थेँ। त्यहाँ दिन पनि सकिन्थ्यो होला, सेक्युरिटीले छेक्दैन थियो होला अघि। मलाई समय थाहा नभएर मात्रै है।
तपाईँ जतिको मान्छेलाई छेक्दैन थियो।
अनि मैले समय थाहा भएन, तर एन्टोनियो गुटेरस सोलु खुम्बु गयो नि होइन, वातावरण समय हेर्ने। अनि मैले हेर्नुहोस् अब उनलाई ब्रिफ गर्नलाई आङ छिरिङ शेर्पा, माउन्टेनियरिङ एसोसिएसनको पूर्व अध्यक्ष, माउन्टेनियरिङ एसोसिएसनको मुख्य सल्लाहकार, उहाँलाई मैले फोन गरेँ। उहाँ चाहिँ खुम्बुमा हुँदो रहेछ हो कि। एन्टोनियो गुटेरसलाई एउटा नक्सा दिने कृपया समय मिलाउनलाई त्यहाँ माहौल बनाइदिनुहोस् न, उहाँ काठमाडौँमा आयो भने आउँदाखेरि म 5 मिनट मात्रै भए पनि भेटेर उहाँलाई नक्सा मात्रै दिन्छु यो भनेर भनेपछि हुन्छ म कुरा गर्छु भनेर भन्यो कि। तर भोलिपल्ट फेरि कुरा गर्दाखेरि यो सबै कार्यक्रम संयुक्त महासङ्घको महासचिवको कार्यक्रम युएनडिपीको हेड नेपालको एउटा लेडिज हुनुहुँदो रहेछ, उहाँले सञ्चालन गर्नुभएको रहेछ। उहाँलाई मैले भने भन्दाखेरि उहाँले मान्नु भएन भनेर भन्नुभयो। हेर्नुहोस् है, मैले आफूले पनि दिन खोजेको थिएँ, सरकारले दिएन भने पनि, पार्टीले दिएन भने पनि। आङसिङ शेर्पा अहिले पनि जिउँदै हुनुहुन्छ, हेर्नुहोस् उहाँलाई फोनमा भने मैले भनेको थिएँ हो कि। यो यस्तो कुरामा हामी चुक्छौँ, शिथिल हुन्छौँ, हाम्रो कूटनीतिक शिथिलता छ, शिथिलता
हामीले चुकेको हो कि बुझ पछाएको हो? छिमेकी राष्ट्र रिसाउँछ भनेर चुकेको होइन नि। बुद्धिनारायण श्रेष्ठज्यू, तपाईँ यतिको बुझेको मान्छे, तपाईँ सीमा मात्रै बुझ्नुहुन्न नि, मुलुकको राजनीति पनि बुझ्नुहुन्छ। चुकेको होइन, आफै चुकाइएको, बुझ पछाएको हो।
हो र छिमेकी राष्ट्र रिसाउँछ भनेर त्यो
अनि कुर्सीको चिन्ताले बुझ पछाएको, चुकाइएको हो।
तर मेरो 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 आफ्नो इन्टरप्रिटेसन, मेरो बुझाइ चाहिँ अर्कै छ कि मेरो इन्टरप्रिटेसन, भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो।
एकजना तपाईँले त सोझो बुझाइ गर्नुभयो।
नेपालले यसरी कूटनीतिक तरिकाले चलेर कालापानी लिपुलेखको बारेमा अन्तर्राष्ट्रिय दबाब सिर्जना गर्यो भनेदेखि र भारतलाई दबाब पर्यो भने भारत पनि बाध्य हुन्छ। उसको छवि, भारतको छवि अन्तर्राष्ट्रिय जगतमा आफ्नै खालको छ। हेर्नुहोस्,
अशोक मेहताले त प्रष्ट भनिदिइसके कि लिपुलेक, कालापानी र लिम्पियाधुराको इस्यु चाहिँ अब नेपालले नउठाए हुन्छ, त्यो चाहिँ मृत मुद्दा हो भनेर उनले भनिसके।
भारतीय नागरिकले भन्छ, नेपाली नागरिकले यो मुद्दा उठाउनै पर्छ, जहिले पनि उठाउनु पर्छ, किनभने प्रमाण हामीसँग छ।
मृत मुद्दा हो भनिदिए अशोक मेहताले, मेजर जनरलले, अनि त्यो भनिदिए।
नेपाली नागरिकले त भन्ने नै त्यही हो नि त।
यस्तो भन्दा पनि नेपाली शासकहरू बोल्न सक्दैनन्। आज डाइलेक्ट गर्नु पर्दैन।
हो, अब किन त भनेर भन्दाखेरि डराउँछन् भने, डराएपछि के हुन्छ त, आफ्नो कुर्सी ढलमल हुन्छ, कुर्सीबाट पच्युत हुन्छ भन्ने।
अनि आज मात्रै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री के पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल र नेत्रविक्रम चन्दले एउटा विज्ञप्ति प्रकाशन गरेका छन्। प्रधानमन्त्री चुइक्क बोल्नु भएको छैन केपी शर्मा ओलीले आजका दिनसम्म। यो अन्तर्राष्ट्रिय इस्युको विषय भइसकेका छ।
यो चाहिँ मैले पढेको छैन, यो चाहिँ
काहीँ सुन्नुभएको छ प्रधानमन्त्री बोलेको अहिलेसम्म? काहीँ पनि सुन्नु भएको छैन अहिलेसम्म।
मैले यो
अब यो विषय त बुद्धिनारायण श्रेष्ठज्यू, यो विषय त 2077 वैशाखमा दार्चुला लिपुलेक सम्पर्क सडकको उद्घाटन रक्षा मन्त्री राजनाथ सिंहले गरेर नै जानकारी दिइसकेका छन्। यो भूभाग हाम्रो, हामी दाबी गर्छौँ, अब नेपालको स्वामित्वमा छैन भनेर सडकै उद्घाटन गरेर भनिदिइसके पछाडि पनि कानमा तेल हालेर बसे यो देशका शासकहरू।
हो।
अनि के गर्ने?
नेपालले वार्ता गरौँ भन्दा चाहिँ नआउने, तर भर्चुअल्ली उनले चाहिँ उद्घाटन गरे।
नआउने।
हेर्नुहोस्, अब परराष्ट्र सचिवहरूलाई राखेर, इन्डियन आर्मी चिफहरूलाई राखेर, एसएसबीको चिफलाई राखेर भर्चुअल उद्घाटन गरेका छन्। त्यो बेलामा पनि हेर्नुहोस्, अब नेपालले कमसेकम प्रोटेस्ट लेखेर गर्नुपर्ने नि त।
अनि निरन्तर लिपुलेकको नाकाबारे त भारत र चीनले निरन्तर रूपमा सहमति गर्दै आएका छन्, व्यापारी नाका बनाउनुपर्छ भनेर।
अहिले पनि हो, र अब अहिले सहमति गर्दाखेरि पनि मङ्गलबारको सहमति भयो, आज शनिबार भयो।
हो।
नेपालले एउटा प्रोटेस्ट लेटर पनि न त चीनलाई पठाएको देखिएको सुनेको छ, न भारतलाई पठाइएको छ।
अनि
यो त शिथिल कूटनीति भयो नि। कूटनीतिक राम्रो परिचालन गर्न लागेको त एउटा डिप्लोमेटिक नोट, प्रोटेस्ट नोट लेखेपछि त त्यसको केही न केही त सुनवाई त हुन्थ्यो होला नि त। संसारले, विश्वले पनि केही न केही त बुझ्थ्यो होला नि त, होइन? यही नगर्नु नै हाम्रो शिथिलता, हाम्रो कमजोरी। हेर्नुहोस्, नेपालको नेपालको कमजोरी भनेको मेरो कमजोरी, तपाईँको कमजोरी, नेपाली जनताको कमजोरी, नेपाल सरकारको कमजोरी, मतलब
अनि यो अहिले तपाईँले चुसुको कुरा, बुद्धिनाथ श्रेष्ठज्यू, तपाईँले अलिक चुसुको कुरा उठाउनु भएको थियो, चीनले पनि सहमति जनायो होइन? यो तपाईँले कुरा उठाउनु भयो नि, यो चीन पनि लिपुलेक भारतकै हो भन्नेमा साँची बस्यो र उसले स्वार्थ प्रयोग गर्यो। अब सन् 2020मा पूर्वी लद्दाखमा दुई एसियाली शक्तिशाली राष्ट्रहरूको सैनिक झडप पछाडि यो नाका, व्यापारी नाका बन्द जस्तै भएको थियो। अहिले मैले विषय उठान गरेँ, ट्रम्पको ट्यारिफले गर्दाखेरि यिनीहरू फेरि नजिकिएका छन्। अब फेरि यिनीहरूले व्यापार गर्ने भने तपाईँले सङ्ख्या भन्नु लगभग 300 करोडको जनसङ्ख्या छ दुई देशबिचमा। अब चीनले पनि यति धेरै नेपाललाई व्यवस्था गर्नुको कारण के जस्तो लाग्छ तपाईँलाई?
उनीहरूको आफ्नो स्वार्थ, चीन र भारतको आफ्नो स्वार्थ मात्रै हो, व्यापारिक स्वार्थ।
त्यति हो। अनि
अनि हेर्नुहोस्, अब भारत पनि विश्वमा उदीयमान देश हो कि, अनि चीन पनि अब आर्थिक दृष्टिकोणले विश्वलाई गाँजेको छ चीनले। अमेरिका जानुहोस् मेड इन चाइनाको सामान, फिनल्यान्डमा जानुहोस् मेड इन चाइनाको सामान, भिटो पावर चाहिँ युनाइटेड नेसन्सको भिटो पावरमा छ।
अनि
अब राजनीतिक तरिकाले अगाडि बढिराखेको छ चीन पनि, होइन? त्यस कारणले गर्दाखेरि यी दुईटा देशहरू कहिले बाँच्छन्, कहिले मिल्छन्, व्यापारिक दृष्टिकोणमा चाहिँ मिल्छन् है। हेर्नुहोस्, अब व्यापारिक दृष्टिकोणमा, तर विश्वमा राजनीतिक दृष्टिकोणले अगाडि बढ्दाखेरि चाहिँ भारत पनि चीन पनि तछाड मछाड गरेर भारतभन्दा चीन अगाडि जाने भन्छ, भारत चाहिँ चीनभन्दा पनि अगाडि जान्छु भनेर भन्छ।
व्यापारिक स्वार्थको लागि चाहिँ मिल्छन्।
तर व्यापारको हैसियतमा चाहिँ दुवैजना मिल्छन्। मिलेको हुनाले नेपाललाई आँच परिराखेको छ।
त्यसो भएदेखि बुद्धिनाथ श्रेष्ठज्यू, यी दुइटै स्वार्थको लागि मिल्छन् भनेदेखि अब नेपालले पनि सुगौली सन्धि र चीनसँग भएको दुइटै सन्धि खारेज भयो भनेर भन्न सक्ने आँट गर्न राख्न सक्छ, राख्नुपर्छ कि पर्दैन?
हेर्नुहोस्,
अब लु भन्नुहोस्। होइन, यत्रा सीमा विवाद भए, चीनसँग पनि छ, भारतसँग पनि छ।
1950को नेपाल भारत शान्ति मैत्री सन्धि छ 31 जुलाई 1950मा। त्यो सन्धिको धारा 8मा के छ भनेदेखि चाहिँ आजभन्दा अगाडि गरिएका सन्धि सम्झौता संविधान पत्र यसले खारिज गरेको छ।
अनि
यो खारिज गरेको छ भने बित्तिकै त सुगौली सन्धि पनि त खारिज भयो नि त। सुगौलीको सन्धि खारिज हुने बित्तिकै त नेपालको सिमाना पूर्वमा टिस्टा, पश्चिममा काँगडा पुग्छ नि त।
पुग्छ।
त्यो धारालाई नेपालले एक्टिभेट गर्न नसकेको किन?
अझै जिउँदैछ त्यो धारा। अघि हेर्नुहोस्, अघि अझै जिउँदैछ।
ए अझै जिउँदैछ।
मलाई लाग्छ, मेरो आफ्नो मोटो विचार, मोटो अध्ययन छ, तापनि त्यो धारालाई टेकेर नेपाल अन्तर्राष्ट्रिय जगतमा जाने हो भनेदेखि नेपालले अब टिस्टा काँगडाको भाग फिर्ता पाउँछ। तर नेपालले हिम्मत गर्छ कि गर्दैन? र अन्तर्राष्ट्रिय अदालतमा गयो भने धेरै समय लाग्छ, धेरै पैसा लाग्छ, इन्टरनेसनल वकिलहरू लाउनु पर्यो, करोडौँ डलर लाग्ला, 8-10 वर्ष लाग्ला, हो कि? त्यस कारणले गर्दाखेरि अब आफ्नो सार्वभौमताको निमित्त चाहिँ पैसा लागे पनि खर्च त गर्नुपर्छ नि त। अब खर्च
भनेपछि अब हामी अन्तर्राष्ट्रिय अदालत पनि जान सक्छौँ, अन्तर्राष्ट्रिय मुद्दा बनाउन सक्छौँ। हाम्रो सीमा भारतसँग त 48औँ 49औँ स्थानमा सीमा विवादको समस्या भइसक्यो, चीनसँग पनि अलिअलि छ। त्यसै अब यो सीमा विवादको समस्या हामी अन्तर्राष्ट्रिय अदालतमा पुग्न सक्छौँ कि सक्दैनौँ, यो आँट अब नेपालले गर्नुपर्छ पर्दैन।
मेरो चाहिँ विचार के छ भने सीमालाई लिएर नेपाल अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जानु हुँदैन।
तपाईँको सुझाव के छ?
प्रमाण हाम्रो छ, अन्तर्राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय न्यायिक अदालतमा गइयो भने नेपालको जित हुन्छ, सोह्रै आना जित हुन्छ, सोह्रै आना।
त्यही प्रमाण बोकेर जाने नि पृथ्वीनारायण श्रेष्ठज्यू, जाउँ न त त्यसो भएदेखि, तर किन?
तर म के भन्छु भनेदेखि हेर्नुहोस्, जाउँ भन्दाखेरि नेपालले जित्छ, भारतले हार्छ। जित्ने व्यक्तिको मुहार हँसिलो हुन्छ, हार्ने व्यक्तिको मुहार कालो मुहार हुन्छ। त्यो कालो मुहार भएको व्यक्तिले बेला बेलामा किची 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 गरेर एउटा दुःख दिने, अर्को दुःख दिने गर्छ। हेर्नुहोस्, अब भारतले हार भयो भारतको भने पनि बेला बेलामा सिमाना फेरि कोतर्ने, यता गर्ने उता दुःख दिने हुन्छ। त्यस कारणले मेरो आफ्नो धारणा, प्रबुद्ध व्यक्तिले मान्छन् मान्दैन, अदालतमा, अन्तर्राष्ट्रिय अदालतमा जानु हुँदैन। नगएर कसरी समाधान गर्ने भन्दाखेरि त म फेरि डायलग, डिस्कसन, नेगोसिएसन नै हो है। हेर्नु, नेगोसिएसन भनेको नेपालीमा सौदा वार्ता, सौदा वार्ता, सौदा वार्ता भनेको तिमी यो भन्यौ यस्तो भन्छौ भने म त्यस्तो भन्छु, तिमी ऊ परको भन्छौ भने म वारीको भन्छु। सौदाबाजी, यो सौदाबाजीको सिद्धान्त एउटा अर्को के छ भने स्वापिङ अफ ल्यान्ड भन्ने पनि छ।
सौदाबाजी नै गर्दिन भन्यो भारतले त, यो त मृत मुद्दा हो भनिदिइसक्यो।
होइन, हो।
अब त अब के गर्ने?
अब यसलाई नेपालले बुद्धिमत्तापूर्ण तरिकाले अन्तर्राष्ट्रिय दबाब सिर्जना गरेर वार्तामा ल्याउनु पर्छ।
अब राकेश सुदले त अब यो विषय नै त्यो च्याप्टरै क्लोज भयो, बरु अब अर्को उपाय के अपनाउन सकिन्छ कि भनेर भनिरहेछन्।
होइन,
जो लिज प्रक्रियाको कुरा अरू ठाउँमा बरु नेपाललाई दिन सकिन्छ, जस्तो हाम्रो बङ्गला, हाम्रो सीमा त समुद्रसँग छैन, थोरै बङ्गलादेशसँग जोड्नको लागि भारतको माटो चाहिन्छ, भूमि चाहिन्छ, यता खोज्नुपर्छ कि अथवा अरू केही उपाय निकाल्नुपर्छ नेपालले। अब लिपुलेक, कालापानी र लिम्पियाधुरा चाहिँ नेपालले नखोजे हुन्छ भने राकेश सुदले अब के गर्ने?
हो। अब त्यसैले गर्दाखेरि सिद्धान्तमा, अन्तर्राष्ट्रिय सिद्धान्तमा स्वापिङ अफ ल्यान्ड पनि छ अघि। हामीले त्यो भाग, कालापानीको भाग भोग गर्न नसकेको हुनाले एउटा स्कुल अफ थट है, त्यो हुनुपर्छ भन्ने होइन, भारतलाई दिएर त्यसको दोब्बर भाग चाहिँ हाम्रो झापाको काकडभित्ताभन्दा पूर्वको जमिन, दोब्बर जमिन बङ्गलादेश भेट्ने ल्यायो भनेदेखि चाहिँ हाम्रो सिमाना चाहिँ बङ्गलादेश पनि पुग्छ र नेपाली व्यापारीहरूले बङ्गलादेशको बन्दरगाहबाट सामानहरू ल्याउने लैजाने गर्दाखेरि सस्तो भाडामा पर्छ। यो एउटा स्कुल अफ थट हो, यसै गर्नुपर्छ भन्ने होइन। कतिपय, यो मैले पहिले पनि भनेको थिएँ, केही प्रबुद्ध व्यक्तिहरू, मेरै साथीहरू पनि के भन्छन् भने हुँदैन, एक इन्ची जमिन पनि दिनु हुँदैन, एक इन्ची जमिन लिनु पनि हुँदैन, रगतको खोलो बगाउनु पनि बगाउनु पर्छ भनेर। तर म यसमा समेत रगतको खोलो बगाउने जमाना छैन अहिले। हिजो आज झगडा गरेर पौठा जोडी गरेर भारतसँग चाहिँ टसामसा गर्ने होइन, कूटनीतिक तरिकाले, शान्तपूर्ण तरिकाले dialogue, discussion, negotiation, compromise, understanding र विश्वास दिने। भारतलाई नेपालले विश्वास दिनुपर्छ, नेपालले भारतलाई पनि विश्वास दिनुपर्छ र मान्नुपर्छ। अन्तर्राष्ट्रिय अदालतमा चाहिँ यो मेरो आफ्नो विचार है, अरूको के विचार छ, जित्ने मान्छेलाई पनि हाम्रै अब गाउँघरको कुरा गरौँ भने पनि जग्गाको झगडा पर्यो अदालतमा गएर मैले जितेँ भने पनि मेरो छिमेकीले कहिलेकाहीँ बार भत्काइदिने, पर्खाल भत्काइदिने, केही नभए पनि कुकुर लगेर आएर कुकुरको गु चाहिँ पर्खालभित्र फालिदिने, कालो अनुहार भएकोले होइन, हो कालो मन भएको, केही नभए पनि कुकुरको गु फेरि चाहिँ गेटमा चाहिँ दिशा गरिदिने, त्यसैले हार्ने कालो अनुहार भए पाइसकेपछि त अब सिमानामा पनि त हो
न्यु खोज्ने, कालो अनुहार भएको, कालो मन भएकोले न्यु खोज्छ। अब के गर्ने त? अब कि सीमा मिचेको हेरेर बस्नु पर्यो कि एउटा उपाय निकाल्नु पर्यो?
हो, त्यही उपाय। सबभन्दा ठुलो कुरो वार्ताद्वारा समाधान गर्नु पर्यो। मेरो भनाइ चाहिँ
अब वार्ताको लागि हामीले बढी प्रेसर भारतलाई दिने कि चीनलाई दिने? अब
भारतलाई दिनु पर्यो। मेरो विचार चाहिँ के छ भने जस्तो होइन अन्तर्राष्ट्रिय दबाबबाट दबाब सृजना गर्नु हो अन्तर्राष्ट्रिय स्तरमा।
तर एक थरी मान्छेले अब चीनलाई दिनु पर्यो भनिरहेको छ।
जस्तो इक्जाम्पलको निमित्त हाम्रो परराष्ट्र मन्त्री अहिले आरजु देउवा बराबर भारत के अरे विदेश भ्रमण गरिराख्नु भएको छ।
होइन, किनकि चिनिया विदेश मन्त्री भारतपछि पाकिस्तान पुगे।
हो हो
उनले के भन्यो भन्दाखेरि चाहिँ भारत र चीन बिचको यो लिपुलेको व्यापारिक सम्झौताले चाहिँ तेस्रो मुलुकलाई कुनै पनि घाटा हुँदैन भनेर ठाडो जवाब दिए।
भन्दाखेरि नेपाललाई आघात पर्दैन भने जस्तो।
पर्दैन भने अनि हामी पर्छ भनिरहेछौँ।
मैले यहाँ भन्न खोजेको कुरो चाहिँ हाम्रो परराष्ट्र मन्त्री जर्मनीमा गएर जर्मनको परराष्ट्र मन्त्रीसँग भेट हुँदाखेरि सम्पूर्ण एजेन्डामा जम्मै कुरा गरिसकेपछि अनौपचारिक तरिकाले चिया खाँदा डिनर खाँदाखेरि हाम्रो परराष्ट्र मन्त्रीले भन्नु पर्यो, हाम्रो नेपाल र भारतको बिचमा लिपुलेक भन्ने अलिकति सानो भूभागको विवाद परिरहेको छ।
अनि
मलाई लाग्छ भारत र नेपालले यसले यो दुवैले इच्छुक भएर यो समस्या सल्टाउँछन् भन्ने लाग्छ मलाई। हामी दुवै देश सकारात्मक छौँ भनेर त्यति भनेपछि कालान्तरमा केही महिनापछि त्यो जर्मनको परराष्ट्र मन्त्रीले भारतको परराष्ट्र मन्त्रीले कहीँ भेट्यो भने नेपालको परराष्ट्र मन्त्रीले त्यसो भन्दै हुनुहुन्थ्यो नि, कालापानीको बारेमा अलिकति समस्या समाधान छ, समाधान हो के अरे समस्या छ, समाधान हुन्छ हाम्रो भनेको छ नि त, सकारात्मक कुरा गर्नुभएको छ नि उहाँले भनेपछि त प्रेसर दबाब परेन। खै यस्तो कूटनीति होइन हो, खै यस्तो नेपालको कूटनीति खै, म कूटनीतिक क्षेत्रमा जानकार होइन, मलाई केही ज्ञान छैन, फुट्टी ज्ञान छैन, तर पनि यसो भनिदियो भनेदेखि अन्तर्राष्ट्रिय जवाब त आउँछ नि त।
साङ्केतिक दबाब पर्यो। भारतसँग जस्तो हाम्रो सीमा समस्या छ, चीनसँग छ कि छैन बुद्धिनारायण श्रेष्ठज्यू?
सीमा विवाद हो।
छ होइन?
म यो सानो आधा मिनट, नेपाल र चीनको बिचमा सन् 1961-62मा चाहिँ सीमाङ्कन भएको थियो।
र हाम्रो सम्झौता पनि छ होइन? ल भन्नुहोस् त।
सीमाङ्कन हुँदा 32 ठाउँमा तेरो मेरो परेको थियो। सगरमाथा पनि चीनले दावा गरेको थियो। तर 1.5 वर्षको अवधिमा सम्पूर्ण कुरा सगरमाथाको समस्या बाहेक अरू सम्पूर्ण कुरा तल्लो टेक्निकल लेभलबाट समाधान भयो। सगरमाथाको ओनरसिप चाहिँ प्रधानमन्त्रीको स्तरमा चाहिँ कुराकानी भएर समाधान भयो है। हेर्नु तपाईँले कस्तो राम्रो कुरा ल्याउनु भयो यो सगरमाथाको कुरा। चीनले सगरमाथा नेपालकै हो भनेर भन्यो, नेपालकै हो भन्यो, तर सम्झौता भयो कि चीनबाट पनि चढ्न सक्ने, नेपालबाट पनि चढ्न सक्ने।
हाम्रो नेपालकै हो भन्यो, नेपालबाट चल्न सक्ने।
अब चीनबाट चढेर नेपाल ओर्लन नपाउने, ओर्ल्यो भनेदेखि रोयल्टी एक्स्ट्रा नेपाललाई तिर्नुपर्ने, यो कस्तो सम्झौता भयो नि। कालापानीको बारेमा पनि दुई देशको प्रधानमन्त्रीको बिचमा यस्तै गरेर सगरमाथा जस्तो सम्झौता हुन सक्छ होला नि त। यसमा रोल चाहिँ चीनले लिनुपर्छ। जस्तो मैले अघि भने नि त्रिदेशीय बिन्दु, त्रिदेशीय बिन्दुमा तिनै देशको सहभागिता हुनुपर्छ। चीन पन्छिन मिल्दैन। हेर्नुहोस् त्रिदेशीय बिन्दुमा चीनको पनि सहभागिता हुनुपर्छ। खै खोइ नेपालले चीनलाई भनिराखेको खै त्रिदेशीय बिन्दुमा तपाईँ पनि सहयोग हुनु, सही हुनुपर्छ, समावेश हुनु।
चीनको सहभागिता अब अनिवार्य शर्त भयो, अनिवार्य शर्त भयो। होइन, नेपालकै कूटनीति हाम्रो असन्तुष्टिको कूटनीतिक नोट भारतलाई मात्रै पठाउने कि चीनमा पनि पठाउने?
खै हाम्रो कूटनीति कता गयो अहिले?
अहिले दुवैलाई पठाउनु पर्यो।
दुवैलाई, किनभने दुवै देशले चाहिँ सम्झौता गरेका छन् नि, दुवै देशलाई पठाउनुपर्छ।
सम्झौता गरेका हुन्, दुवैको स्वार्थ देखिएको छ। हो,
अब जुन सन् 2015 को मे 15 मा नरेन्द्र मोदी चीन जाँदाखेरि लिपुलेकबाट व्यापार वाणिज्य सम्झौता गर्ने भनेर भनियो नि, त्यो बेलामा हाम्रो प्रधानमन्त्री सुशील कोइरालाले दुवै देशलाई डिप्लोमेटिक नोट पठाएको छ। नेपालको भूमि लिपुलेकबाट तपाईँहरूले सम्झौता गर्नुभयो, यो रद्द गर्नुहोस् भनेर चाहिँ डिप्लोमेटिक नोट पठाएको थियो।
पठाएको छ। हो, हामीलाई मान्ने छैन। हो,
भारतले जवाफ दिएन, चीनले जवाफ दियो।
दिएन, दियो।
चीनले के भन्यो भनेदेखि चाहिँ तपाईँहरूसँग भएको नक्सा, दस्तावेज, डकुमेन्ट जे छ त्यो पठाउनुहोस्, चीनले सरकारले अध्ययन गर्छ र तपाईँहरूको डकुमेन्ट जेन्युन भयो भनेदेखि त्यो 28 दफाको लिपुलेक भन्ने शब्दमा चाहिँ संशोधन गर्न सक्छ भनेर भन्यो। हेर्नुहोस्, अब यति भनेको 1-1.5 महिनामा सुशील कोइरालाको प्रधानमन्त्रीत्वसिप गयो।
यतिसम्म कि सुशील कोइरालाको निधनमाथि नै शङ्का गरिरहेको छ अहिलेसम्म,
हो,
कुनै नियोजित हो कि भनेर मान्छेले भनिरहेछन्।
अब कतिपय विद्वान के भन्छन् भनेदेखि नि सुशील कोइराला त्यसरी हटाउनलाई भारतकै हात हो, चाँडो हटाउनलाई भनेर भनी पनि भन्छन्।
सरकार सुशील कोइरालालाई प्रधानमन्त्री हटाउने मात्र होइन कि उनको निधन पनि षड्यन्त्र हो भनिरहेछन् एकजना मान्छेले।
तर मलाई यो बारेमा मलाई थाहा छैन है, हो यो बारेमा चाहिँ मलाई थाहा छैन, तर हटाइयो क्या।
भनिरहेछन्, मान्छेले आशंका व्यक्त गरिरहेछन्।
अनि मैले जोड्न खोजेको पछि आएका प्रधानमन्त्री सरकार प्रमुखले केही फलोअप गरेनन्। हेर्नुहोस्, फलोअप गरेको भएदेखि त हुन्थ्यो नि।
अब म अन्तिममा छु।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले यो फलोअप गरेर तिनै देश मिलेर उच्चस्तरीय वार्ता गरेर नेपालको पूर्व पश्चिम दुवैमा त्रिदेशीय बिन्दु स्थापना गरौँ।
यो भ्रमणका बेलामा भारत जानु अघि प्रधानमन्त्री केपी शर्मा ओली साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा सहभागी हुँदैछन्। त्यहाँ पनि उनले विषय उठान गर्नु पर्यो। अनि फेरि नरेन्द्र मोदीको जन्म उत्सवमा उनी भारत भ्रमण गर्दैछन्। नरेन्द्र मोदीको जन्म उत्सवको दिन पनि उनले यो विषय उठान गर्न सक्नु पर्यो। अनि मात्र केपी ओलीलाई राष्ट्रवादी नेता भनिन्छ, नभए भन्न सकिँदैन।
हो, तपाईँले हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणको कुरा अयोध्यामा को कुरा गर्नुभयो, त्यहाँ चाहिँ हाम्रो प्रधानमन्त्रीले के कुरा उठाउनुपर्छ भने अर्को म कुरा ल्याउँछु, म भनौँ तपाईँलाई भनौँ, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि नेपाल आउँदा 2014 को अगस्तमा अथवा साउने सोमबारमा पशुपतिनाथको दर्शन गर्न भनेर पनि मिलाएर आएका थिए कि त्यो बेलामा एउटा संयन्त्र बनेको छ।
अब अयोध्याको लु भन्नुहोस् त, भन्नुहोस् त।
हेर्नुहोस्, अब दुवै देशका परराष्ट्र सचिवहरूले लिपुलेक, कालापानी, सुस्ता सम्बन्धमा तल्लो तहबाट टेक्निकल इनपुट लिएर प्रतिवेदन बनाउने र प्रतिवेदन आफ्नो सरकारमा पेश गर्ने यो थियो। यो संयन्त्रले अहिलेसम्म सिन्को भाँचेको छैन, काम सुरु गरेको छैन। हाम्रो प्रधानमन्त्री अब अयोध्यामा जाँदाखेरि तपाईँले नै प्रस्ताव गर्नुभएको हाम्रो दुई देशको प्रधानमन्त्रीले मिलाएको यो परराष्ट्र सचिवहरूको संयन्त्रलाई बिउताएर अध्ययन सुरु गरौँ, यो प्रस्ताव राख्न सक्नुपर्छ।
अनि हो 2023मा प्रचण्डले भारतको भ्रमण गर्दाखेरि सीमा विवादबारे बोले र मोदीले नेपाल भारत सम्बन्धलाई हिमालयको जस्तो उचाइमा लैजाने भनेर जुन खालको भावनात्मक अभिव्यक्ति दिएका छन् अब देखिनु पर्यो।
हो, अब यो कुरा है, अब हाम्रो प्रधानमन्त्री ओली जाँदाखेरि यो कुरा राख्न सक्नु भएर दुईटै देशको परराष्ट्र विदेश सचिवले गृह कार्य गरे भने समाधान निक्लन्छ। हेर्नुहोस्, समाधान ननिक्लने होइन।
तर जसरी पनि यो भ्रमणमा ओलीले विषय चाहिँ उठान गर्नुपर्छ, उठाउनुपर्छ, यो नेपाली जनताको माग हो।
हेर्नुहोस्,
अब अर्को कुरा, 1975मा भारतमा सिक्किम विलय भइसके पछाडि संयुक्त राज्य अमेरिकाले प्रतिक्रिया नजनाउने भनेको छ। सिक्किम विलय भएपछि 1975 अप्रिल 16मा अमेरिकी विदेश मन्त्रालयले पठाएको दस्तावेजमा सिक्किम मामिलामा अमेरिकाले नबोल्ने भनेर धारणा राख्ने भनेर दृष्टिकोण पेश गरेको रहेछ। तर
नेपाललाई चिठी पठाएको
होइन, यो सिक्किम विलय हुँदाखेरि चाहिँ अनि त्यसमा चाहिँ नेपालको चाहिँ अवस्था के छ भनेर अमेरिकाले सोधेको रहेछ त्यतिखेर।
सिक्किम मिलायो।
अब यो मध्यस्थकर्तामा अहिले यो अमेरिकी राष्ट्रपति ट्रम्प माहिर छन्। उनले पाकिस्तान र भारतको पनि मध्यस्थता मैले गरेँ भने सफल भयो भनेर दाबी पनि गरे। अहिले यो पुटिन र जेलेन्स्की रसिया र युक्रेनको पनि गरिरहेछन्, अरू अरू देशको पनि गरिरहेछन्। नेपालमा उनलाई आह्वान गर्दा कसो होला?
तपाईँले राम्रो, साह्रै राम्रो राष्ट्रियताको कुरा गर्नुभयो। म पनि तपाईँसँग समर्थन गरेर के भन्छु भनेदेखि यो सीमा सम्बन्धी समस्या समाधान गर्न नेपाल सरकारले विधिवत अमेरिकी राष्ट्रपति पुटिन के अरे ट्रम्पलाई आह्वान गर्यो भने मेरो आफ्नो अब्जर्भेसन चाहिँ ट्रम्प एकदम मान्छन्। तपाईँले भन्नुभयो नि ठाउँ ठाउँमा चाहिँ अब मेडिएसन गरेको छ अघि, अब त्यस कारणले मान्छन्। र यसरी मानेपछि अब ट्रम्प मध्यस्थता गर्यो भने चीनले, भारतले, नेपालले सबैले मान्ने प्रकारको एउटा मोडालिटी तयार गर्छन् मेरो विचारले। उनी राष्ट्रपति ट्रम्प, अमेरिकी राष्ट्रपति अलिक भङ्जा खालका त छन्, तर मोडालिटी एउटा चाहिँ तयार गर्छ है उनले। यो तपाईँले भन्नुभयो भने म तपाईँको विचारमा एकदम सहमत छु, यो हुनैपर्छ। यो भयो भनेदेखि नेपाल र भारतको बिचको सिमाना समस्या सदाको लागि जान्छ।
तर फेरि यो मध्यस्थकर्ता ट्रम्पले यो मध्यस्थकर्ताको नाममा नेपालको प्राकृतिक स्रोत साधन माग्ने हुन् कि त्यो अर्को चिन्ताको विषय छ।
मेरो बल चाहिँ के भने त्यो त आफूले विचार गर्नुपर्छ नि। तपाईँले भन्नुभएको धेरै
अनि फेरि भारत र चीन फेरि झन् आक्रोशित हुने हुन् कि?
हो, तपाईँले भन्नुभएको नै राम्रो। जस्तो अब युक्रेन र रुसको उसमा युक्रेनको मिनरलहरू, मिनरलोजी जम्मै चाहिँ अमेरिकामा लैजाने, युरेनियमदेखि लिएर अनेक अनेकले। अनि त्यो युरेनियम उत्खनन गर्दाखेरि पनि अमेरिकी सेना लिएर आएर त्यहाँ राख्ने भन्ने थियो।
हो
त्यसले जेलेन्स्की अनि तर्सियो सेक्युरिटीको हिसाबले।
हो
हो, त्यस्तै गरेर तपाईँले भन्नुभयो जस्तो नि यहाँ आउँदाखेरि अमेरिकी फौज पनि यहाँ आइदियो भने त अप्ठ्यारो हुन्छ। तर त्यो हामीले नेपाल सरकारले विधिवत रिक्वेस्ट गर्दाखेरि रिक्वेस्ट लेटरमा यस्तो यस्तो चाहिँ हुनु हुँदैन है भन्ने कुरा चाहिँ कूटनीतिक हिसाबले चाहिँ गर्नुपर्छ नि।
पर्छ। मात्र मध्यस्थकर्ताको लागि मात्रै, जस्तो कि अब युएनले नेपालमा माओवादी शान्ति सम्झौतामा भूमिका खेल्यो, त्यति
हो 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 हो,
मात्रै हो। तर तपाईँको विचारमा चाहिँ ट्रम्पलाई यो नेपाल भारत चीनको सीमा समाधानको लागि मध्यस्थकर्ताको लागि आह्वान गर्दाखेरि चाहिँ ठिकै हुन्छ भन्ने लागिरहेछ।
मलाई चाहिँ समाधान हुन्छ है, यो नयाँ कुरा ल्याउनु भयो, म पनि अरू पनि विचार गर्छु है। तर मलाई अफ ह्यान्ड भन्दा मलाई त राम्रो लाग्यो, तपाईँको विचार राम्रो लाग्यो। सरकारले पनि यसमा पहल गर्नुपर्छ है। म हो यसमा नेपाल सरकारले परराष्ट्र मन्त्रालयले होमवर्क गर्नुपर्छ।
नेपाल सरकारले आह्वान गर्दाखेरि बेसै हुन्छ कि
यो तपाईँले भन्नुभयो, मैले पनि तपाईँको सञ्चार माध्यममा यो कुरो भने अघि, हाम्रो परराष्ट्र मन्त्रालयले यस सम्बन्धमा गहन अध्ययन गरेर एउटा पेपर बनाउनु पर्छ। अब चाहिँ आह्वान गर्ने कि नगर्ने, आह्वान गर्यो भने के मोडालिटी अपनाउने
अब नेपालको सीमा समाधानको लागि तेस्रो मुलुकको मध्यस्थकर्ताको आवश्यकता पर्यो।
पर्यो एकदमै एकदमै पर्छ। त्यो मध्यस्थता भयो भने समाधान निक्लन्छ। हेर्नुहोस्, अब मेरो आफ्नो म सकारात्मक छु जहिले पनि, अघि समाधान निकाल्नुपर्छ, झगडा गर्नु हुँदैन। अघि जस्तो मैले स्वापिङ अफ ल्यान्डको कुरा गरेँ नि, भने स्वापिङ गरेर भए पनि शान्तसँग हामीले पनि बस्नु पाउनु पर्यो। नेपाली जनता जहिले पनि कालापानीको भाग हाम्रो मिचिएको छ, भारतै मिचिएको छ भनेको छ जहिले पनि।
सुस्ता मिचेको छ, पशुपति त इलाममा मिचेको छ, लिपुलेक मिचेको छ, 48 स्थानमा मिचिसक्यो, उहाँ कञ्चनपुर मिचेको छ, ताप्लेजुङ मिचेको छ भने कति बस्ने?
हो हो, त्यसैले शान्तसँग बस्नु पर्यो, नेगोसिएसन गरेर शान्तसँग बस्नु पर्यो भन्ने कुरा।
सधैँ पीडा बोकेर बस्नु पर्यो। त्यो नेपालले अब गहिरो तरिकाले गम्भीरताका साथ कुर्सीको चिन्ता नगरिकन मुलुक र नेपाली जनताको चिन्ता गरेर अब उपयुक्त पहल खोज्नु पर्यो, होइन?
तपाईँको भनाइले मेरो नलेज पनि बढ्यो है एकदम। मलाई अब यो म पनि गृह कार्य गर्छु, म सुरु गर्छु म।
ठ्याक्कै समय सकियो। बुद्धिनारायण श्रेष्ठज्यू, यो समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
र सगरमाथा टेलिभिजनले मलाई पनि मौका दिनुभयो, त्यसको निमित्त धेरै धेरै धन्यवाद छ।
आज हामीले विशेष गरी भारत चीनले लिपुलेखको नेपालको भूमि लिपुलेखमा व्यापारी राजमार्ग बनाउने र द्विपक्षीय व्यापार मार्ग बनाउने भनेर जुन सम्झौता गरे त्यसप्रति नेपालीको मन दुखेको छ, नेपाली जनता आक्रोशित छन्। अब यो समस्याको हल कसरी गर्ने र उपाय के हुन सक्छ, खास नेपालको सीमा समस्या कसरी हल गर्ने, आज हामीले विशेष गरी यो पेचिलो र निकै पुरानो पुर्खौँदेखिको यो मुद्दामा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ सीमाविद बुद्धि नारायण श्रेष्ठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।